नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमा, बालबालिका सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। मैले जहिले पनि बालबालिकाहरूको मौसम अनुसारको समस्या के हुन्छ, अहिले समाजमा भइरहेका रोगहरू के के छ भनेर हजुरहरूलाई अपडेट गराउने गरेको छु। र अहिले देशभरि नै घाम लागेको छैन, दाङमा पनि यति बेला घाम लागिरहेको छैन, पोल्युसन छ, चारैतिर हावामा प्रदूषण छ। विशेष गरेर अस्ति इरानमा भएको जुन लडाइँ भयो, अमेरिकाले आक्रमण गर्यो, इजरायलले आक्रमण गर्यो, त्यहाँ भएको तेलका ट्याङ्कीहरू धेरै ठाउँमा जले, एकदम त्यो कालो न कालो मुस्लो आकाशभरि गयो, त्यो ब्रह्माण्डभरि अहिले फैलिएको छ। त्यस्तै गरेर हाम्रै देशको कुरा गर्नुहुन्छ, तपाईँकै समाजको कुरा गर्नुहुन्छ, तपाईँकै गाउँको कुरा गर्नुहुन्छ भने तपाईँको गाउँमा अहिले पनि जानुहोस् त, बाहिर प्लास्टिक जन्य चिजहरू जलाइरहनु भएको छ, चाउचाउका खोलहरू जलाइरहनु भएको छ, कार्टुनका खोलहरू जलाइरहनु भएको छ, टायरहरू जलाइरहनु भएको छ। त्यो जलाइरहेको हामीले हाम्रो शरीरलाई जलाइरहेको जस्तो सम्झिनुहोस्, हाम्रो फोक्सोलाई जलाइरहेको जस्तो सम्झिनुहोस्। त्यही भएर त्यस्तो प्लास्टिक जन्य चिजहरू, टायर, प्लास्टिक, कागज जस्ता चिजहरू जलाउँदा, पेट्रोलियम पदार्थहरू जलाउँदा, टायर जलाउँदा carbon dioxide, carbon monoxide, hydrogen chloride, hydrogen sulphide जस्ता विषादी ग्यासहरू, डाइअक्सिन जस्ता विषादी ग्यासहरू वायुमा जान्छ। त्यो वायुमा जान बित्तिकै त्यसले बच्चाहरूमा नराम्रो असर पुर्याउँछ, वृद्ध वृद्धामा नराम्रो असर पुर्याउँछ। र अहिले नेपालभरिकै अस्पतालहरू हेर्नुभयो भने सबै ठाउँमा स्याहाँ भएका दमका, रियाक्टिभ एयरवे डिजिजका, निमोनियाका बिरामीहरूले ह्वात्तै बढेको छ। र हाम्रो अस्पताल तुलसी हस्पिटलबाट म हजुरसँग यति बेला प्रत्यक्ष लाइभमा जोडिएको छु र यहाँ धेरै आमाहरू यहाँ जोडिनु भएको छ, विभिन्न देशका विभिन्न ठाउँबाट, राप्ती अञ्चलका विभिन्न जिल्लाहरूबाट यहाँ आउनु भएको छ, बच्चालाई बोकेर बच्चाको स्वास्थ्य राम्रो हुन्छ भनेर तुलसी बाल अस्पतालमा आउनु भएको छ। र मलाई यसमा गर्व पनि लाग्छ हजुरहरूको अगाडि आएर लाइभमा बोल्दा, किनभने दाङ जिल्लाकै राप्ती अञ्चलकै एउटा रिफर हुने सेन्टर बच्चाहरूलाई तुलसी हस्पिटलले एउटा काम गरिरहेछ र तुलसी हस्पिटलले गरिब असहाय बिरामीहरूलाई जहिले पनि निःशुल्क रूपमा उपचार दिने गर्छ। कुनै पनि बच्चालाई आर्थिक अवस्थाका कारणले गर्दा यो अस्पतालबाट उपचारबाट वञ्चित हुनु पर्दैन। यो हजुरहरूलाई मैले जानकारीको लागि लाइभमा आएर बोल्दैछु। र हजुरहरूलाई आर्थिक अवस्थाको कमजोरी छ, हजुरहरू दाङ लगायत वरिपरिको जिल्लामा हुनुहुन्छ भने सिधै मलाई 9801020835 मा फोन गर्न सक्नुहुनेछ। र यहाँ हेर्नु त सयौँ आमाहरू बच्चाहरू ल्याएर यति बेला तुलसी बाल अस्पतालमा आउनु भएको छ। नमस्ते हजुर, हजुर कहाँदेखि आउनुभयो?
नमस्ते, म दमार गाउँ।
दमार गाउँबाट। के भएर ल्याउनु भयो बच्चालाई?
मेरो बाबुको एक्कासी यो सास बढ्यो।
हजुर हजुर।
अनि श्वास बढी भएर सास रोकिया जस्तो भयो, त्यही भएर ल्याएँ।
ए, अहिले मैले बच्चालाई चेक गरेँ, बच्चालाई हजुर बाफ पनि लाउनु भयो।
हजुर बाबु।
बाफ लगायो भने बाफले सासको नलीहरू खुल्ला गराइदिन्छ। धेरै आमाहरूलाई एउटा डर के हुन्छ भने बाफ एकपल्ट लगायो भने जिन्दगीभर बाफ लाउनुपर्छ भन्ने हुन्छ। त्यस्तो होइन, बाफले त साँगुरो भएको नलीहरूलाई खुल्ला गराइदिन्छ। यो कुनै बानी पर्ने अथवा नसाको औषधि होइन। त्यही भएर डाक्टरको सल्लाह दिनुभएको छ, बाफ लाउने छ भने त्यो बाफ लाउनु होला, किनभने कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ, सास नै पुगेन, हावा नै पुगेन, अक्सिजन नै पुगेन भने बच्चाको ज्यान जान सक्छ। त्यही भएर सम्बन्धित म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जहिले पनि हजुरहरूलाई त्यस्तो समस्या पर्न बित्तिकै तुरुन्तै नजिकको इमर्जेन्सीमा गएर बाफ लगाउने अथवा अक्सिजन लगाउने जे गर्नुपर्छ डाक्टरको सल्लाह अनुसार गर्नुहोला।
यो त एक महिनाको थियो क्या।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
नमस्ते, म तुलसीपुरदेखि।
तुलसीपुरदेखि।
हजुर, मेरो नानुलाई चाहिँ बमिट हुने, पेट हुने भएर।
बच्चालाई के भएर ल्याउनु भयो? भमिट हुने, त्यो पनि मौसमको कारणले गर्दा भयो। अहिले ठिक छ, खुसी हुनुहुन्छ?
अहिले बमिट पनि रोकिरहेछ। हजुर।
अनि हजुर
यो ज्वरो पनि आएको थियो, ठोक्केर बेहोस भयो अनि त्यही भएर।
बेहोस भयो अनि लिएर आउनुभयो, अहिले ठिक छ नि त? ल हजुरसँगै हजुर ज्वरो आएर अहिले ठिक छ?
ज्वरो आएर अनि हजुर ठिक छ।
मौसम परिवर्तनको ज्वरो हो, डाक्टर साहबले त्यही भन्नुभएको छ।
हजुर हजुर, हल्का तर इरिटेसन हुने।
ल इरिटेसन हुने, अरू के हुन्छ भनिदिनु त?
अरू पखाला थियो तर रोकिसक्यो।
पखाला रोकिया छ, हो सबै यो मौसम परिवर्तनको कारणले गर्दा हो, चिन्ता गर्नु पर्दैन। अनि हजुर कहाँदेखि आउनुभयो? बबैबाट। बच्चालाई के भएको थियो भनिदिनु त? हजुर पिसाबमा इन्फेक्सन थियो, पानी कम खानुहुन्थ्यो यहाँले, चाउचाउ खुरकुरी पनि खानुहुन्छ, अनि मोबाइल पनि धेरै चलाउनुहुन्छ, टोयलेट जानु हुँदैन टाइममा, पिसाब रोकिरहनुहुन्छ, हो कि न? कसरी थाहा पाएँ मैले? हो ल, अब टाइममा पिसाब गर्ने, मोबाइल धेरै नचलाउने है। नमस्ते हजुर, कहाँदेखि आउनुभयो? डाँडा पाथुबाट। अहिले बच्चाले के भएर ल्याउनु भयो?
खोकी लागेको थियो।
खोकी लाएर। हजुरको टोल वरिपरि भएको छ र गरिदिनु होला, फोनले गर्दा डिस्टर्ब भइरहेछ। कृपया म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यति बेला फोन नगरिदिनु होला, म फोनले गर्दा लाइभ कट्यो।
रातिमा के कस्तो हुन्छ ल भनिदिन्छ, लक्षणहरू के हुन्छ?
यो रातिमा खोकी लाग्छ, अलि बढी खोकी लाग्छ रातिमा।
रातिको समयमा हो,
रातिको समयमा। अनि त्यो सास बढ्ने क्या, सास सुई सुई आवाज आउने।
स्याहाँ बढ्ने है। र सबैजना अभिभावकहरू जति पनि यो कार्यक्रम हेरिरहनु भएको छ संसारभरिबाट यहाँ आमाहरू आउनु भएको छ बच्चाहरूलाई च्यापेर, हेर्नु त आफ्नो बच्चाभन्दा प्यारो के हुन्छ। र म यही मार्फत नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, किनभने यो जो फ्लूको भ्याक्सिन छ, फ्लूको इन्फ्लुएन्जाको भ्याक्सिन, त्यो नेपाल सरकारले अहिलेसम्म निःशुल्क रूपमा सुरु गर्न सकेका छैन। मौसम परिवर्तन भइरहेछ। मैले अहिलेको स्वास्थ्य मन्त्रीज्यूलाई पनि धेरैपल्ट अनुरोध गरेको छु र उहाँलाई मेसेज पनि पठाएको छु र आउने नयाँ स्वास्थ्य मन्त्रीज्यूलाई पनि मेरो दुई हात जोडेर अनुरोध छ, हाम्रा बालबालिकाहरूलाई फ्लूको भ्याक्सिन सकभर निःशुल्क रूपमा उपलब्ध गराइदिनु होला। किनभने एउटा फ्लूको भ्याक्सिन किन्नलाई लगभग 4800 रुपियाँ पर्छ र हेर्नु त त्यो भ्याक्सिन लगाएको भए सायद यो बच्चाहरूलाई यस्तो स्याहाँ हुन्थेन होला, आमाहरूले दुःख पाउनुहुन्थेन होला। म दुई हात जोडेर नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि स्वास्थ्य र शिक्षामा चाहिँ हाम्रा बालबालिकाहरूले निःशुल्क रूपमा सेवा पाउनुपर्छ र प्राइभेट अस्पतालबाट पनि निःशुल्क रूपमा सेवा दिन सकिन्छ। अलिकति त्यसमा केही हामीले होमवर्क गऱ्यौँ भने बच्चाहरूलाई आमाहरू कति मान्छेको पैसा हुन्छ कतिसँग हुँदैन। त्यही भएर म मेरो एकदम बच्चाहरूलाई जसरी हुन्छ यो देशका बच्चाहरूलाई निःशुल्क रूपमा स्वास्थ्य उपचार होस् भन्ने मेरो कामना छ। र यही मार्फत म फेरि पनि भन्छु, मैले पहिले पनि भन्ने गर्थेँ, यदि देशमा राम्रो सरकार बन्यो, यदि स्टेबल गभर्मेन्ट बन्यो भने मैले सबैभन्दा पहिले तुलसी हस्पिटललाई नेपाल सरकारलाई हस्तान्तरण दिनेछु। तर सरकारले मेरो मन जित्न सक्नु पर्यो, भनेको मतलब यहाँको सुशासन हुनु पर्यो देशमा। त्यही भएर सबैजना आमाहरूलाई बुवाहरूलाई फेरि पनि अनुरोध गर्छु, नेपाल सरकारले निःशुल्क रूपमा यो भ्याक्सिन सुरु नगर्दासम्म हजुरहरूले किनेर लगाइदिनु होला। 4800 रुपियाँ जति पर्छ। कसैलाई त्यस्तो आर्थिक अवस्था कमजोर छ भने मलाई सम्पर्क गर्नुहोला। यति भन्दै म फेरि पनि यो दमको समस्या भनेको के हो त, बच्चालाई रुगाखोकी लाग्छ, अचानक हँस्या हँस्या हुन्छ, रातिको समयमा बढी मात्रामा च्याप्ने, ख्वाक ख्वाक गर्ने, कफ ननिक्लिने र बच्चाहरूलाई कहिलेकाहीँ त्यो यति सास बढ्छ कि कहिलेकाहीँ फोक्सोले काम नगर्ने हुनसक्छ, कहिलेकाहीँ हार्ट एट्याक हुनसक्छ। त्यही भएर यसमा सबैजना आमाहरू सजग रहनुला। हजुरको अनुभवमा हजुरलाई कस्तो भयो बच्चा बिरामी हुँदा भनिदिनुहोस् त, के के भयो, कहाँ कसरी सुरु भयो, रुगा लाग्यो?
मेरो त यस्तो भयो, रुगा लाग्यो, रुगा नि लागेन, एक्कासी सुक्खा खोकी लाग्यो।
हजुर हजुर,
अनि खोकी लागिसकेपछि खोक्दा खोक्दै अलिक बढी नै खोकी लाग्ने, अनि सास बन्द हुने, सास सुई सुई आवाज आउने, सुई त्यस्तो।
सास बन्द हुने, चुइँ चुइँ सिटी बजा जस्तो आवाज किन आयो त भने जस्तो बाँसुरी हुन्छ नि, बाँसुरी पनि दुईवटा प्वाल हुन्छ, एउटा ठुलो प्वालबाट फुई गऱ्यो भने आवाज आउँदैन होइन, साँगुरो ठाउँबाट फुई गऱ्यो भने आवाज आउँछ, सिटी आवाज आयो नि त, यो साँगुरो भएर आवाज आयो। त्यही भएर सबैजनालाई मेरो अनुरोध छ, यो साँगुरो सास हुनु बित्तिकै त्यसलाई खुल्ला गराउनको लागि के लगाउनु पर्यो, बाफ लगाउनु पर्यो। त्यही भएर बाफको महत्त्व बुझ्नुभयो। अब हेर्नु त, फोक्सोमा समस्या छ, आन्द्रामा औषधि पठाएर हुन्छ त होइन?
बाफ लगाउने बित्तिकै फेरि आधी घन्टा सन्चो भयो।
औषधि हाम्रो आमाहरूले के भन्नुहुन्छ, डाक्टर साहब मलाई खोकीको औषधि लेखिदिनुहोस्, खोकीको भन्नुहुन्छ होइन। खोकीको औषधि त कहिलेकाहीँ विष पनि हुनसक्छ। सकभर बच्चाहरूलाई 6 वर्षभन्दा मुनिका बच्चाहरूलाई सकभर खोकीको औषधि हामीले दिनु हुँदैन। यो कार्यक्रम संसारभरि हेरिरहनु भएको छ। एकजनाले लेख्नु भएको छ के को भ्याक्सिन भनेर, फ्लूको भ्याक्सिन है नरेशजी, फ्लूको इन्फ्लुएन्जाको भ्याक्सिन। यो भ्याक्सिन निःशुल्क रूपमा नेपाल सरकारले हाम्रा बालबालिकाहरूलाई उपलब्ध गराउनै पर्छ। अब समय आइसकेको छ, बच्चाहरूलाई आमाहरूले पैसा किन्दा किन्दा भएको पैसा सबै सिद्धिगयो होला होइन, हो कि भन्नु त?
हजुर।
भएको पैसा भएर सब सिद्धिको हो कि भन्नु त? अब नेपाल सरकारले यो भिडियो हेरेर हाम्रो बालबालिकाहरूलाई निःशुल्क रूपमा भ्याक्सिन उपलब्ध गराइदिनु होला। दुई हात जोडेर प्रणाम छ, बिन्ती छ, अनुरोध छ। नयाँ बन्ने स्वास्थ्य मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, कृपया हाम्रा बालबालिकालाई इन्फ्लुएन्जाको भ्याक्सिन निःशुल्क रूपमा उपलब्ध गराइदिनु होला। यति भन्दै म सबैजनालाई यो कार्यक्रम हेरिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्छु, कृपया तपाईँको गाउँ छिमेक टोलमा अहिले पनि बाहिर हेर्नुहोस् त, कतै आगलागी भइरहेछ भनेको मतलब कागज बालिरहनु भएको छ, प्लास्टिक जन्य चिज बालिरहनु भएको छ, टायर बालिरहनु भएको छ भने तुरुन्त गएर त्यो आगो निभाइदिनु होला, किनभने त्यो हाम्रै बच्चाहरूको लागि, हाम्रो आफ्नैको लागि प्राणघातक हुन सक्छ। यति भन्दै हजुर सबैजनाको स्वास्थ्य राम्रो होस्। हजुर सबैजनालाई शुभ दिन, नमस्ते, सी you.